अस्ति नैको भिडियो थियो र हाल्न नपाएर रोइरहेको थियो साथीहरू। खिर त फेरि यस्तो मैले बबालै बनाउँछु नि साथीहरू, कुरै छोडिदिनु के, देख्न सक्नुहुन्छ होइन कस्तो बबाल भनेर। 2.5 लिटर दुधमा एक मुठी चामल भिजाएर राखेर हालेको कि, यो लोकल चामलै थियो होइन। यसको लागि काला नमक चामल त पाइन्छ तर लोकल चामल थियो, मैले त्यही लोकल चामलै राखेको। अनि पाकिसके पछाडि चिनी, ल्वाङ सुकमेलको धुलो, अनि त्यसपछि खिरलाई चार चाँद लगाउनेवाला मसला हाल्यो होइन। अनि मजाले एकछिन फत्किसके पछाडि एक चम्मच लोकल घिउ हालेर मजाले सेलाउन छाडिदिने पछि अनि त्यो यस्तो बाक्लो खिर बन्छ कि कुरै छोडिदिनु कि साथीहरू। अनि पुरी पनि बनाउन थालेँ। पुरी त फेरि मैले यस्तो गुबरा जस्तो फुलाएर बनाउँछु नि साथीहरू। यसको लागि मैले एक मुठी सुजीलाई पिठोमा माडेर आधा घन्टा छोडिदियो। अनि त्यसपछि पुरी त गुबरै गुबरा जस्ता के। अनि अचार पनि बनाउन थालेँ। त्यसको लागि मसँग केही पनि थिएन, काँक्रा र आलु अनि प्याजको अचार बनाउनु पर्यो भनेर। अनि त्यसमा भाङ्गो र तिलको छोप लगाएँ होइन। खुर्सानीले ज्वाइँ पारेर झानिदियो। त्यसपछि सर कागती निस्किसकेपछि त के चाहियो र साथीहरू, अचार त अचारै अचार। अनि यता केटाकेटीलाई पनि खान दिएँ है, केटाकेटीले पनि मिठो मानी मानी खायो कि जे होस्। अनि त्यसपछि यता मेरो बुढोलाई पनि खाना दिएँ होइन। बुढोले त फेरि के के बकिरहनु भएको छ, बकिरहनु भएको छ। अनि त्यसपछि लिएर मैले पनि चाखेँ है साथीहरू, यस्तो मिठो भएको के कुरै छोडिदिनु।